अवस्थामा पनि हाम्रा कुराहरू सुन्न आउनुभएका महान खोकनावासी नेवा दाजुभाइ दिदीबहिनीहरूलाई सुदूर पूर्व लिम्बुवानको तर्फबाट र सिङ्गो नेपालको पहिचानवादीहरूको तर्फबाट जोजोलप्पा सेवारो नमस्ते। जय लिम्बुवान, जय नेवा, जय तामाङसालिङ, जय खम्बुवान, जय खसान। स्वीकार्नुहोस् मित्रहरू। मैले पहिलेदेखि नै भन्दै आएको हाम्रो म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालको अहिले अध्यक्ष पनि हुँ। जो तपाईँले रेडियोमा सुनिरहनु भएको छ, टिभीमा हेरिरहनु भएको छ, पूर्वमा लिम्बुवान आन्दोलन चर्किरहेको छ। हो, त्यो मेरै नेतृत्वमा, मेरै अध्यक्षतामा हाम्रो एउटा ठुलो टिम छ नेतृत्वहरूको र हामीले त्यसलाई अगाडि बढाइरहेका छौँ। त्यो लिम्बुवान आन्दोलन बढाउने अरू कोही होइन, त्यो हामी नै हौँ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, हामीले एकदमै सोच्न जरुरी छ। सोचेर काम गऱ्यौँ भने म त यति धेरै आशावादी छु। हे खोकनाका नेवा दाजुभाइ दिदीबहिनीहरू, हे खस दाजुभाइ दिदीबहिनीहरू, हे तामाङ दाजुभाइ दिदीबहिनीहरू, सोचेर हामीले काम गऱ्यौँ भने यो 4 वर्षमा यो नेपालमा अहिलेसम्म कसैले नसोचेको सत्ता हामी पल्टाएर देखाइदिन्छौँ यो 4 वर्षमा। मैले अशोकजीलाई पहिले देखेको थिइनँ, उहाँको भाषणहरू यो कहीँ मैले फेसबुकमा हेरेँ अनि मैले उहाँलाई भेट्नु पाएँ कस्तो हुन्थ्यो भन्ने लाग्यो। अर्को एउटा युवा हुनुहुन्छ सेप नेपाल भ्यालीको सुरज महर्जन, उहाँको पनि मैले भाषण सुने र यस्ता यस्ता नेवार युवाहरू छन्, मैले मान्छे देखेको थिइनँ। अनि हाम्रो खसानको प्रेमबहादुर खातीजी र हाम्रो लिम्बुवानको त पहिले 4 वर्ष अगाडि नै सन्धि छ, त्यो अर्कै कुरा छ। अनि कम्तीमा आज यहाँ खोकनाका साथीहरू आफ्नो माटोको अस्तित्वको लागि लडिरहनु भएको छ। नेवारहरू आफ्नो भाषा, आफ्नो अस्तित्व नेवा प्रदेशको लागि लडिरहनु भएको छ। अब हामी काठमाडौँमा आएर बसिरहेका छौँ। म यही लगनखेल माविबाट एसएलसी पास गरेको मान्छे हो। त्यसैले गर्दा म 7-8 क्लासदेखि यो नटोलमा गावालमा बसेर पढेको, बच्चादेखि काठमाडौँमा बसेको हुनाले मेरो धेरै नेवार साथीहरू हुनुहुन्छ। आधी उधी नेवार भाषा म बुझ्छु पनि। त्यसै गर्दा जुन नेवारहरूले 46 सालको आन्दोलनमा नेवारहरूले सङ्घर्ष गरे किर्तिपुरमा, त्यतिखेर मेरो डेरा एकान्त कुराको भनिमण्डलमा थियो। किर्तिपुरमा पञ्चहरूले मलाई अहिले पनि याद छ, बेलुकाको 3 बजेतिर, 3:30 बजेतिर हेलिकप्टरबाट गोली हाने। त्यो 4 जना किर्तिपुरमा शहीद हुँदा त्यो हेलिकप्टरबाट हानेको थियो गोली। पुरा काठमाडौँ युद्ध मैदान जस्तो भएको थियो। त्यो नटोल, त्यो गाबालका नेवार युवाहरूले, मलाई अहिले पनि थाहा छ, त्यो पेट्रोल मट्टीतेल लाउने ड्रमको माथि बिर्कोलाई अलिकति दोबारेर त्यहाँ यतापट्टि यस्तो पक्रिने बनाएर गोली छेक्ने ढाल बनाएर सेनासँग नेवारहरू लडेका थिए। त्यसरी लडेर नेवारहरूले बहुदल ल्याइदिए। तर खाने बेलामा कुन कुन हरामीहरू, कुन कुन डाकाहरूले कसरी खाँदैछन् भन्ने कुरा हामीले देखेको छौँ। अहिले पनि ती महान नेवारहरू सम्झेर मलाई जहिले पनि आँसु आउँछ। म काठमाडौँमा हामी छौँ, हामी नेवारलाई सहयोग गर्न चाहन्छौँ। नेवारको मुद्दामा मैले धेरैचोटि भने, कम्तीमा नेवार युवाहरूलाई भने, यो कार्यक्रमहरू गर्ने सवालमा हाम्रो 15 पल्ट जति मिटिङ बस्यो। मैले नेवार साथीहरूलाई भने, कम्तीमा यार नेवारको लागि शहीद हुने लिम्बूलाई मौका त दिनुहोस्। म त्यतिकै खोकनामा आएर त मिल्दैन नि त आउनु, एउटा गठबन्धन बनाउनु पर्यो, एउटा लाइन मिल्नु पर्यो। म त्यतिकै आएर भाषण गरेको भए कसले सुन्थ्यो? तर यो त लाइन जोडियो नि त। ठ्याक्कै नेवारहरूको आयोजनामा खस पनि आएको, तामाङ पनि आएको, खम्बु पनि आएको, लिम्बू पनि आएको, एउटा मिल्यो कि मिलेन त? अनि सबैलाई विश्वास भयो नि त। यसरी मिलाउँदै जानुपर्छ भन्ने हाम्रो भनाइ हो। हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यो लाइन मिलाउन सक्यौँ भने र नआत्तिकन हामी लाग्यौँ भने 4 वर्षमा नसोचेको हामी परिवर्तन ल्याउन सक्छौँ। किनभने अहिले जो मैले बोलिरहेको छु, जो अघि अशोकजीले बोल्नुभयो, सुरजजीले बोल्नुभयो, कति राम्रो तरिकाले उहाँले यो खोकनाको समस्याहरू राख्नुभयो। आज विश्वको 9-10 हजार मान्छेले यो प्रत्यक्ष अनलाइनबाट हेरिरहेका छन्। अहिले कम्तीमा त्यो अनलाइनमा फेसबुकमा सेभ भएर बस्छ अशोकजीले बोलेको, हामीले बोलेको फुर्सदमा, अनि त्यहाँबाट त्यो फेसबुकलाई डाउनलोड गरेर अन गरेर मान्छेले हेर्छन्। आज म जस्तो राजनीतिमा अलिक कुदिरहेको मान्छे खोकनाको समस्या के हो भनेर मजाले चाहिँ मैले आज मात्रै बुझेँ। त म एउटा पार्टीको अध्यक्ष, त्यत्रो लिम्बुवान आन्दोलन हाँकिरहेको नेतृत्व गरिरहेको मान्छे, अब मैले त खोकनाको समस्या आज मात्रै राम्ररी बुझेँ भने अनि अरू जनताले कसरी बुझिरहेको होला? त्यसैले गर्दा हामी अगुवा दाजुभाइ दिदीबहिनीले बुझ्नु प्रथम कुराहरू सुनाउनु पर्छ क्या। अनि हामीले आज 12टा कार्यक्रम होला, हाम्रो कोर सभामा धेरै मान्छे आएन होला, तर पनि हामीले 30,000वटा यो पम्पलेट छापेको छौँ, सकिनु आँट्यो। र अब पर्सि टोखासम्म पुग्दा 30,000 पम्पलेट त सबैको हो नि त। त्यहाँ त नेवारको समस्या, खोकनाको समस्या सबैले बुझ्ने मौका पायो नि त। आज जुन यो हाम्रो कुराहरू अनलाइनबाट विश्वमा अमेरिका, बेलायत, धरान, पोखरा, नेपालगञ्ज बस्ने मान्छेले हेरिरहेका छन्, उनीहरूको टेलिभिजनबाट नदिएर के भएर हाम्रो टेलिभिजनबाट त गइरहेको छ। कम्तीमा सुन्ने मौका भयो, बुझ्ने मौका भयो। मैले अघि भने नि, मैले त आज मात्रै बुझेँ खोकनाको समस्या। यसरी एकदमै हामी बिचमा सम्पर्क हुनुपर्छ। म प्रस्ताव गर्छु अशोकजीलाई, डाक्टर विजय सैजो, सानुजी, सुरजजी, म प्रस्ताव गर्छु चाँडै अब हामी एउटा धरानमा एउटा खुल्ला कार्यक्रम आयोजना गरिदिन्छौँ। पूर्वमा साह्रै धेरै नेवारहरू हुनुहुन्छ, त्यसो भने धरान भनेको त आधीभन्दा बढी नेवार छन्। कम्तीमा तपाईँहरूले त्यहाँ आएर तपाईँहरूलाई हामीले माइक ठुलो, यो यस्तो सानो फुच्चे माइक होइन, ठुलो ठुलो माइकहरू तपाईँलाई हामी गर्छौँ। तपाईँले दिउँसो 11 बजेदेखि 2 घन्टा 3 घन्टा भाषण गर्नुहोस्, त्यहाँको नेवारहरूलाई, पूर्वको नेवारलाई सुनाउनुहोस् के हो त खोकनाको समस्या, आउटर रिङ रोड भनेको के हो, स्मार्ट सिटीले कसरी नेवारहरू सिद्धिँदैछ भनेर त्यहाँका भाषण गर्नुहोस्। अनि आउनु यहाँ नारायणगढमा हजारौँ नेवारहरू छन् चितवनमा, त्यहाँ एउटा खुल्ला कार्यक्रम गरेर के हो त नेवारहरूको समस्या, कसरी काठमाडौँको नेवारहरूलाई यो ढुकुवा भतुवा ज्वाइँहरूले कसरी नेवारलाई विस्थापित गर्दैछन्, यो भतुवा भातमारा ज्वाइँहरूले कसरी नेवारको ससुराहरूको माइती खलकमा कसरी छुरी हान्दैछन् भन्ने कुरा जनतालाई बुझाउन जरुरी छ। र यस्ता भतुवा ज्वाइँहरूलाई उनीहरूले हाम्रो कलेज, नेवारहरूको कलेजोमा, माइतीहरूको ससुराहरूको कलेजोमा छुरा हान्छ भने छुरा खोसेर तिनीहरूको पनि कलेजोमा हानेर आन्द्रा निकाल्न जरुरी छ मित्रहरू। त्यसको लागि त छलफल हुनु पर्यो नि त। चाँडै तिहारपछि धरानमा एउटा खुल्ला बहस कार्यक्रम राखौँ, आउनुहोस् यहाँबाट नेवारहरू अभियन्ताहरू। अनि यहाँ हेटौँडा या नारायणघाटमा एउटा बहस कार्यक्रम राखौँ र अर्को कार्यक्रम कि त बुटोल, किन पाल्पामा पनि धेरै हुनुहुन्छ उहिले राणा शासन हुँदा, कि त पाल्पा कि बुटोल, अनि एउटा पोखरा, 5-6 ठाउँमा नेवारहरूले कसरी नेवारहरूलाई सिद्ध्याउँदैछन् यो ढुकुवा र भतुवा भातमा र ज्वाइँहरूले भनेर एउटा खुल्ला बहस कार्यक्रम गरौँ। यसरी त्यसरी के हुन्छ भन्दाखेरि नेवार त यहाँभन्दा धेरै नेवार त बाहिर 75 जिल्लामा छरिएको छ, अनि त्यो नेवारहरूबाट सपोर्ट हुन्छ, तपाईँलाई सपोर्ट हुन्छ। यो विषयलाई लिएर धरानमा हानाहान हुन्छ। त्यहाँदेखि जब नेवारले, धरानको नेवारले कुरा बुझ्नेछ, हाम्रो पुर्ख्यौली भूमिलाई भातमारा ज्वाइँहरूले, ढुकुवा ज्वाइँहरूले जब ससुरालीहरूलाई सिद्ध्याउँदैछन् भनेपछि अनि तपाईँले कुरा बुझाउनु सक्नुपर्छ क्या। पहिले धनकुटामा हानाहान हुन्छ त्यहाँदेखि। यसरी चाहिँ हाम्रो मुद्दाहरूलाई हामीले बाहिर लान सक्नुपर्छ, छलफल बहस हुन सक्नुपर्छ। अनि हामी तपाईँलाई यहाँ नेवारको लागि हामी रगत दिन्छौँ, अनि तपाईँले पनि फेरि लिम्बुवान जिन्दाबाद भन्नुपर्छ। आज खस आउँछ, अघि हाम्रो प्रेमबहादुर सरले भन्नुभयो, हात्ती सरले, खस अब यो खस खोकनाको समस्याको लागि उभिएर लड्न तयार छ र तपाईँले पनि भन्नुपर्छ हामी पनि अब खसानको लागि लड्न तयार छौँ। तामाङ लड्न तयार छ नेवारको लागि, खम्बु लड्न तयार छ, शेर्पा लड्न तयार छ। तपाईँले पनि भन्नुपर्छ म पनि सबै आदिवासीको लागि लड्न तयार छु भनेर यसरी विचारहरू जब हामीले एक आपसमा मिलाएर लग्यौँ भने अब आजसम्म यो किन भएन भन्दा मैले श्रद्धेय पद्मरत्न तुलाधर, एकदम श्रद्धेय, मैले कतिपल्ट गएर उहाँको खुट्टा मात्रै ढोगिनँ, नेतृत्व गर्नुहोस् पद्मरत्न दाई, सबै कुरा म कुमार लिङ्देन म जुटाउँछु। धेरैलाई थाहा छ यहाँ, तपाईँले बिस्तारै थाहा पाउँदै हुनुहुन्छ कुमार लिङ्देन को हो र उनले नेपालको राजनीतिमा के गर्न चाहेको छ तपाईँले बिस्तारै थाहा पाउनुहुन्छ। म त्यस्तो केही होइन, म एउटा युवा हुँ, मैले नेपालमै पढेँ, विश्वको कुनै पनि ठाउँमा जान सक्ने मेरो आफ्नो हैसियत भएको मान्छे हुँ म एकाडेमिकल्ली पनि। तर मलाई यति धेरै मेरो मनमा एउटा आगो बलेको छ र मैले बुझेको के छु भने यो प्रचण्ड र ओलीहरूभन्दा 10 डबल बढी डिजाइन गर्न हामी सक्छौँ भन्ने मलाई विश्वास छ। यो कुरा अरूले त होइन, तर प्रचण्डजीलाई सोध्नुभयो भने कुमार लिङ्देन कतिसम्म एउटा क्यापाबिलिटीमा भएको मान्छे उनलाई राम्रो थाहा छ त्यो कुरा। र हामी डिजाइन गरिरहेका छौँ, पुरा एक्रस the nation हामी अहिले डिजाइन गरिरहेका छौँ। त्यो मैले एउटा यहाँलाई भनिरहनु खोजेको के भने मैले श्रद्धेय पद्मरत्न दाईलाई भने तपाईँ नेतृत्व गर्नुहोस्, सबै जुटाउने काम हामी गर्छौँ। त्यो पनि त्यत्तिकै भयो। कति नेताहरूको, हाम्रो आदिवासी नेताहरूको खुट्टा ढोकिएन, तपाईँ अगाडि बढ्नुहोस् न राजनीतिक रूपमा। के के भन्ने, मानवाधिकारवादी भन्ने, के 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 के, जुन दिनसम्म झन्डा उड्दैन, जुन दिनसम्म राजनीतिक रूपमा हामी अगाडि जाँदैनौँ, कसैले पनि केही गर्न सक्दैन, अहिले केही गर्न सक्दैन। बुझ्नु भएन? जब झन्डा उठ्छ, जब हामीले एउटा अगाडि बढ्छौँ, हामी सङ्गठित हुन्छौँ, हामी कसैले पनि छुन सक्दैन तपाईँलाई। तर जे होस्, टाइम हेज कम, समय आएको छ अहिले, एकदम उचित समय आएको छ। हामी पूर्व पश्चिम उत्तर दक्षिण हामी मिल्दैछौँ। पहिलो चरण हामी आदिवासीहरू हामी मिल्न जरुरी छ, सहकार्य गर्न जरुरी छ, एकले अर्कोलाई विश्वास गर्न जरुरी छ, एकले अर्कोको दुःखहरूमा सहयोग गरेको अवस्था। भोलि यहाँ खोकनाको लडाइँ चर्किँदाखेरि होइन लिम्बुवानबाट हामी 5000 आउन सकेनौँ भने पनि यो लिम्बुवानको झन्डा लिएर 50 जना आए पनि त यहाँको आर्मीलाई, यहाँको पुलिसलाई के लाग्छ, लिम्बुवान पनि आएको छ है भन्ने लाग्छ। यहाँ केही भयो भने हाम्रो मान्छेलाई यसको जवाब त हामी त्यहाँ पर दिन्छौँ नि त। असोज 3 गते कालो झन्डा देखाउनु हुँदैन भने पक्रिन्छौँ, गोली ठोक्छौँ भने मेरै नेतृत्वमा भएको थियो इटरीमा हान गोली, मैले भने हान सक्छस्, हिम्मत छ भने I am the Kumar Lingden, हान गोली मैले भने। 4 घन्टासम्म हामी हजारौँ हजार मान्छेले इटरी कब्जा गरेर हामीले कालो झन्डा देखायौँ त खोइ कसैले के गरेन। पुलिसले भन्यो हामी भिड्न आएको भन्यो, मैले सिधै हामी आज भिड्न आएको, हिम्मत छ भने के के हान्नु भने हान, फर्स्टमा म छु, के गर्छ केही न केही। अब भोलि यहाँ खोकनाको आन्दोलन चल्दा खम्बुवानबाट 5000 मान्छे नआए पनि एउटा झन्डा लिएर 20-40 जना मान्छे नै आयो भने पनि त त्यहाँको सेनाले, त्यहाँको प्रहरीले होइन, यहाँ त अरू पनि आएको छ नै, खसानबाट 5000 मान्छे आउनु नसके पनि 20, 40, 50, 100 जतिजना आए पनि खसानको झन्डा 15-16 वटा झन्डा देख्यो भने, विभिन्न पार्टीको विभिन्न जातिको झन्डा देख्यो भने लु है अब यो समस्याले राष्ट्रियकरण भयो, अब सोच्नुपर्छ भनेर अनि नेताहरू पार्टीहरू हच्किने हो। यसरी कोअर्डिनेसन गरेर यसरी मिलाएर जानुपर्छ। इराकलाई आक्रमण गर्नु अमेरिकाले एक्लै सक्ने होइन त, काचाकुचुक बनाउँछ नि त। तर पनि संयुक्त राष्ट्रसङ्घ मिलाएर 24वटा देशको नेटो बनाएर के के गठबन्धन बनाएर हाने जस्तो गर्छ क्या। त्यो चाहिँ सबैजना छुन्नै भनेर देखाउन खोजेको। नभए एक्लो अमेरिकाले संसारलाई हिजो अस्ति भर्खर भन्दै थियो 500 पल्ट पृथ्वी ध्वस्त हुने हतियार त अमेरिकासँग छ। तर पनि उसले विभिन्न के के सानो सानो राष्ट्रहरूलाई फुचे फाचेहरूलाई मिलाएर अगाडि लान्छ नि त।
त्यो भनेको के हो भन्दा सबै संयुक्त छु है भन्ने हो देखाउनु खोजेको होला। यो नेवारले एक्लै लड्न सक्नु होला, तपाईँले सक्नुभयो भने बेटर, राम्रो कुरा। तर पनि तपाईँले कोसिस के गर्नुपर्छ भने खोकनाको सवालमा लिम्बुवान पनि नेवारको साथमा छ भनेर देखाउनुपर्छ क्या तपाईँले। खोकनाको सवालमा खम्बुवान, तामाङसालिङ, शेर्पा, खसान सबै तपाईँहरूको साथमा छ भनेर तपाईँले देखाउन सक्नु हो भने चाहिँ त्यो चाहिँ राजनैतिक कुशलता हुन्छ। सबै हाम्रो साथमा छ भन्छ, अनि त्यसले लडाइँलाई उचाइदिन्छ, अनि त्यसले भोलि पर्सि चुनावलाई फेरि एउटा नयाँ नयाँ समीकरण ल्याउँछ, अनि त्यसले सत्तामा नयाँ समीकरण लिएर अनि यसरी यसरी भएर जान्छ। यो खालको एउटा सबैमा हामी एउटा कोअर्डिनेसन गर्ने, संयोजन गर्ने, जहिले पनि तपाईँले समाचार हेर्ने होइन, पूर्वको लिम्बुवानहरू के गर्दैछ भनेर जानकारी राख्ने, खम्बुवान के गर्दैछ, तामाङसालिङ के गर्दैछ, तमुवान मगरात के गर्दैछ, तपाईँले जानकारी लिने तपाईँमा बानी होस्। र हाम्रा नेताहरूमा पनि म जहिले भन्छु एकदमै सम्पर्क ल है साथीभाइ हो, हामीले यस्तो गर्न आँट्यौँ है खोकनावासीले भनेर कम्तीमा हामीलाई जानकारी होस् कि धेरै नभए 15 जना मान्छे आए पनि त एउटा झन्डा बोकेर अर्को मान्छे अर्को समुदाय आउनु भिन्नै कुरा हुन्छ नि त। म यहाँलाई यही कुरा राख्न चाहन्छु, किनभने यो कुरा आज कति राम्रो भइरहेछ यो 3-4 दिनदेखि। आज पुरा संसारमा अस्ति सुरुको हाम्रो कार्यक्रमको मात्रै अघि मैले हेरेको थिएँ, 30,000 भन्दा बढी मान्छेले त्यो अनलाइन वाच गरिसकेको छ, सुनिसकेको छ। आज लगनखेलमा त्यहाँ भएको एउटा कार्यक्रम, पहिलो चरणको कार्यक्रमको मात्रै मैले त्यहाँ हेर्दा हेर्दै हेरेको थिएँ, 7,000 मान्छेले भिजुअलाइज गरिसकेको थिए। यसले त विश्वमा वातावरण बन्दै जाँदैछ नि त। अमेरिकामा कहाँ आमसभा हुन्छ, रुसमा कहाँ आमसभा हुन्छ राष्ट्रपतिको? ओइ 5-6 जना भेला गर्ने हो, अनि टिभी राख्ने हो, अनि भाषण गर्ने, त्यही त हो नि संसार। अहिले एमाले काङ्ग्रेसले कहाँ भाषण गर्छ? दुई चारजना मान्छे बोलाउँछन्, अन्तदेखि बोल्ने हो, त्यही हो तरिका। त मिडियामा जाने हो। म यही कुरा यहाँलाई राख्न चाहन्छु। धेरै छन् कुराहरू, दुखाइहरू धेरै छन्, तर म अन्तमा यहाँलाई नेवार समुदायलाई यही भन्न चाहन्छु, दुई तिनवटा कुरा रहेछ यो संसारमा। भाषा, सुन्नुहोस् है, भाषा, इतिहास, जन्मभूमि माटो, यो तिनवटा कुरा जति
मूल्यवान यो संसारमा।
यो जति मूल्यवान केही रहेन रहेछ। पैसा कमाउन सकिन्छ, भोलि बेलायतमा गएर, भोलि अमेरिकामा गएर हामी लाखौँ करोडौँ पैसा कमाउन सकिन्छ। नेवार भाषा बोल्न सकिन्छ अमेरिकामा, तर खोकनामा हौ पासा भनेर यहाँ खोकनामा बोल्नु र माथि बेजिङमा हौ पासा भनेर बोल्नु र लन्डनमा छु पासा भनेर बोल्नु फरक छ, मजै अर्को छ। मोमो दिल्लीमा पनि खान पाइन्छ, युकेमा पनि खान पाइन्छ, फ्रान्समा पनि खान पाइन्छ, तर काठमाडौँको मोमो जस्तो त फेरि हुँदैन नि त। त्यसैले गर्दा तामाङ भाषा भोलि बेजिङमा गएर अमेरिकामा गएर पनि बोल्न पाइन्छ, तर पनि यो तामाङ एरियामा होइन बोल्दा हौ जोजो भनेर बोल्दा, मैच्याङ भनेर बोल्दा त्यसको मिठास नै अर्को छ। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ भोलि अमेरिकामा गएर यो घर जत्रो सुन कमाउन सक्नुहुन्छ, एकौँ कति औँ कति बिघा जमिन किन्न सक्नुहुन्छ तपाईँ, तर त्यहाँ तामाङसालिङ भन्ने ठाउँ कहिले बनाउन सक्नुहुन्न। यो संसारमा नेपालमा बाहेक तामाङसालिङ कहीँ छैन। यो संसारमा यो काठमाडौँ भेलीमा बाहेक नेवारल्यान्ड कहीँ छैन, कहीँ हुँदैन। होइन, अमेरिका चन्द्रमामा गए पनि नेवा प्रदेश भनेको बन्ने यो संसारमा एउटै मात्रै ठाउँ छ, त्यो यही भेलीमा मात्रै। त्यसले गर्दा यसलाई बचाउन जरुरी छ। अमेरिकाले एटम बम बनाउन सक्छ, हाइड्रोजन बम बनाउन सक्छ, त्यो हामीले पनि भोलि सक्छौँ, तर एकपल्ट लोप भएपछि त्यो नेवार भाषा, त्यो राई भाषा, त्यो लिम्बू भाषा, खस भाषा हामी कहिले बनाउन सक्दैनौँ। त्यसैले भाषाको जगेर्ना गर्नुपर्छ। र म अन्त्यमा कुनै पनि राजनीति गर्दा टक्क भोट हाल्ने बेलामा दुई तिनवटा कुरा सोच्नुहोस्।
त्यो मैले जो नेतालाई र पार्टीलाई भोट दिँदैछु त्यसले मेरो नेवार भाषा बचाउँदैछ कि मार्दैछ, एउटा क्वेसन सोध्नुहोस्। अनि जुन तपाईँले भोट हाल्न खोज्नुहुन्छ त्यतिखेर त्यो पार्टीले मेरो नेवार माटो मार्दैछ कि बचाउँदैछ सोच्नुहोस्। यति कुरा चेतना होस्, यति कुरा तपाईँले सोच्नुहोस्। आज खोकनामा मैले दोहोऱ्याइनँ अघि कति मार्मिक तरिकाले हाम्रो मित्र अशोकजीले भन्नुहोस्, पुरा नेवारलाई उठीबास बनाउँदैछ यहाँबाट। किनभने गुरुङ छ, तर गाउँमा गुरुङ चाहिँ एउटा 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 छ क्या, यसरी झ्याप्पै मिलेर बसेको छैन। तामाङ छ, दोलखा रामेछाप सब तामाङ एरिया हो, तर तामाङ त्यहाँ के छ, एउटा एउटा छ, यसरी झ्याप्पै छैन। हामी लिम्बू छौँ, पूर्वमा खम्बु छौँ, तर एउटा घर यहाँ, अर्को घर त्यहाँ, अर्को घर त्यहाँ, यसरी झ्याप्पै बसेको छैन। आदिवासीमा यसरी झ्याप्प झ्याप्प एउटा ग्रुप ग्रुप ठुल्ठुलो ग्रुप भएर बसेको चाहिँ नेवार मात्रै हो। अनि तपाईँको हरामी ज्वाइँहरूले, तपाईँको भतुवा भातमारा हरामी ज्वाइँहरूले के सोचेको छ भने मेरो ससुरालीलाई चाहिँ सिद्ध्याउनु पाए भने लिम्बू त केही होइन, ऊ त छुट्टिएर बसेको छ, सिधाइहाल्छु भनेर तपाईँको हरामी ज्वाइँ, भातमारा ज्वाइँहरूले होइन, डकैत ज्वाइँहरूले चाहिँ एउटा डिजाइन कोरेको छ। सबभन्दा पहिले कसलाई सिद्ध्याउने? नेवारलाई सिद्ध्याउने। किन नेवार त एकदम ग्रुप ग्रुप मिलेर बसेको छ। अब यो खोकना, किर्तिपुर, भक्तपुर, बुङमती, अब दुई चारवटा कोर नेवार बस्ती छ। यो नेवार बस्तीलाई सिद्ध्याउनेपछि नेवार सिद्धियो, नेवार सिद्धिएपछि अरू आदिवासी त केही होइन भनेर यसरी एउटा ठुलो प्लान भएको छ। त्यसैले पनि नेवार बस्नुपर्छ। नेवार बस्नु भनेको लिम्बू बस्नु हो भनेर म आएको क्या यहाँ। नेवार बस्नु भनेको यो खस बस्नु हो, सबै जात जाति हामी त्यो बस्नु हो भन्ने भावनाले हामी यहाँ आएका छौँ। र म धेरै छन् कुराहरू, म यही कुरा राख्दै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू तपाईँ निराश नहुनुहोस्, तपाईँ अलिकति पनि निराश नहुनुहोस्। यो 3 वर्ष 4 वर्षभित्रमा साह्रै ठुल्ठुलो हाम्रो योजनाहरू छ। बिस्तारै जाने नि, किन हतारिने? अब तिहार पछाडि, छठ पछाडि हामी काठमाडौँमा माइती घरमा एउटा आन्दोलन गर्ने, धेरै किन मान्छे हुने, 1000 15 जना भेला हुने, जुलुस लगाउने, एउटै खालको ड्रेस लगाउने, किन पुलिससँग भिडन्त गर्ने एकैचोटि? शान्तिपूर्ण जुलुस लगाउने, संसारले हेर्दै जान्छ, एकैचोटि गोली त हान्दैन नि त। त्यसै गरेर बिस्तारो बिस्तारो तताउँदै जाने। अनि 10 दिन भएपछि खोकनाका नेवारहरू, बुङमतीका नेवारहरू होइन हौ, सुजुला पासा त्यहाँ मिल्यो कि मिलेन है सुजुला भनेको, जे होस् के भयो भनेर त्यहाँ चाहिँ उनले सोध्छ। अनि बिस्तारो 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 आन्दोलन आउने। अनि नुवाकोट सिन्धुपाल्चोकको तामाङहरू हो आस्याङ त्यहाँ के हुँदैछ भन्छ। अनि उताका लिम्बू खम्बुहरू हो लुङ्गा, लुङ्गा भनेको चाहिँ दाजुभाइ के हुँदैछ त्यहाँ, यसरी बन्दै जाने हो। आन्दोलन एकै दिनमा हुँदैन। यसरी हामीले तताउँदै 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 लैजाउँ। अनि खसहरू 60% खस, सरी 60 लाख खसहरू एकदम अहिले जुर्मुराइरहनु भएको छ, जुर्मुराको जुर्मुराउने क्रम छ उहाँहरू। अनि उहाँहरू थपिनुहुन्छ। 52 भन्दा धेरै यो देशमा दलितहरू छन्, शिल्पीहरू। 52 11.5%, 12%, दलित 13.5%, खस 18.5%, आदिवासी जनजाति 36%, मधेसी 19%, मुस्लिम 4.5%। आखिर नेपाल त यस्तै यस्तै त हो नि, होइन र? त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू एकदम उत्साहित भएर अगाडि जाउँ। यो आन्दोलनलाई कसरी अगाडि जाने भनेर फेरि हामी के अरे हाम्रो अशोकजी लगायत सबै नेवार नेताहरूसँग हाम्रो भेटघाट हुन्छ, छलफल हुन्छ। र म खोकनामा आज यही घोषणा गर्छु, आजको दिनदेखि उता नेवार र लिम्बू, लिम्बुवान, नेवार र खम्बुवान, नेवार र शेर्पा, नेवार र तामाङसालिङ, नेवार र तमुवान, नेवार र मगरात, नेवार र खसान, नेवार र थरुवट, नेवार र मधेस र नेवार र दलित शिल्पीहरू कहिले कहिले नछुटिने गरी यो देशको राजनीतिक सत्तालाई पल्टाएरै छोड्ने गरी हामी एक भएको म घोषणा सहित म आजलाई बिदा हुन्छु। सेवारो जोजोलप्पा लासो फ्याफुल्ला। जय लिम्बुवान, जय खुम्बुवान, जय नेवा, जय तामाङसालिङ, जय तमुवान, मगर, जय शेर्पा, जय खसान, जय थरुवार, जय मधेस, जय दलित शिल्पी सङ्घीय अभिवादन, जय लिम्बुवान।